काठमाडौँ महानगरपालिका वडा नम्बर 3 अन्तर्गत यति बेला बालेन शाहको डोजर र वास्तवमै यहाँ नक्सा पास विपरीत भनौँ अथवा नक्सा पासमा टहरा भनिएको घरमा 5.5 तला घर ठडाइएको पाइएको छ र यसलाई आज यहाँ व्यवस्थापन गर्ने अर्थात् ढाल्ने भनौँ त्यो खालको काम भइरहेको छ। 35 दिने सूचना, त्यसपछिको पटक पटक घरबेटीसँगको आग्रह, सूचना दिइसकेपछि पनि काम नभइसकेपछि दर्शकवृन्द यति बेला वसुन्धराको एउटा ठुलो बडेमान घर ढल्ने तर्खरमा छ। किनभनेदेखि यो 30 वर्षदेखि नक्सा पास भएर चाहिँ टहरो भनेर बनाइएको र सरकारी जग्गा पनि मिचिएको भन्ने कुरा आएको छ। दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को वडाध्यक्ष हुनुहुन्छ प्रेम थापा। नमस्ते सर।
नमस्ते।
अहिले तपाईँको वडामा जुन डोजर चलाउन लाग्दै हुनुहुन्छ होइन, यो घरमाथि नै डोजर भन्ने सुनेका छौँ। तपाईँहरू एकैचोटि यसरी निर्मम हुनुभयो कि एउटा समय दिएर समय सापेक्ष हो यो?
होइन, बिल्कुलै निराधार हो। हामी तपाईँको पूर्ण उहाँहरूलाई 35 दिने सूचना हाम्रो काठमाडौँ महानगरपालिकाले जारी गरिसकेको अवस्था र घरधनीलाई पटक पटक हामीले वडामा आउन अनुरोध गरेर वार्तामा आउन र तपाईँको प्रमाणहरू जुटाएर तपाईँ वडामा आउनु भन्दाखेरि उहाँले अटेर गर्नुभएकोले आज हामी यस व्यवस्थापन गर्न लागेका छौँ। जुन यो हजुरले घर देखिरहनु भएको छ, यो घर काठमाडौँ महानगरपालिकाको नक्सा शाखामा टहरा भनेर तपाईँको चाहिँ नि पास गरेको र अहिले 5 तलाको विगत तपाईँको 20 वर्षदेखि 5 तला यसो बनाएर तपाईँको चाहिँ नि अर्को थप तपाईँलाई भन्नुपर्दाखेरि यो जिएलडीको बाटो 6 मिटरको उहाँको जग्गा 6 मिटर 4 इन्च मात्र आफ्नो जग्गा र बाँकी जग्गा चाहिँ नि सरकारी जग्गा भएको लामो समयदेखि हामीले रिक्वेस्ट गर्दा पनि उहाँले चाहिँ नि तपाईँको अटेर गर्नुभएको भएर आज हामी यो घरको व्यवस्थापन गर्न लागेका छौँ।
हजुर, पास गरिएको छ। हजुर हजुर हजुर। कतिवटा घर? एउटा मात्रै हो यहाँको?
यहाँ तपाईँको दुईवटा घर पर्छ। यो करिब तपाईँको 900 मिटरको बाटो छ। यसको नाम तपाईँको सृजनशील मार्ग हो।
हजुर
यसको हामीले तपाईँको चाहिँ नि यस वर्ष काठमाडौँ महानगरपालिकाको केन्द्रीय बजेटमा एकीकृत विकास गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ र आज यसको सुरुवात गरेका छौँ।
हजुर। भनेपछि यो घर भत्काएरै छोड्नुहुन्छ तपाईँहरू अब?
भत्काएर भन्दा पनि यो त पूर्ण रूपले तपाईँको चाहिँ यो अनियमित हो, मापदण्ड विपरीत बनेको छ। त्यसलाई पूर्ण रूपले हामी व्यवस्थापन गरेर अगाडि बढ्छौँ।
हजुर। यसमा चाहिँ जस्तो तपाईँहरूले यो जुन 5 तले घरै 30 वर्षदेखि ठडिएको भन्ने कुरा गरियो होइन, 30 वर्ष अगाडि पास, यो यति भइरहँदाखेरि काठमाडौँमा हामीले सुनेअनुसार धेरै घरहरू चाहिँ यस्तो मापदण्ड विपरीत पर्ने भएकाले अब सबै भत्काउनु नै समाधान हो कि सर, यिनीहरूलाई पुनर्विचार गर्न दिने हो कि?
हामीले तपाईँको जस्तो कि तपाईँको यो घरको त तपाईँको उहाँहरूको करिब एक आना थोरै मात्र जग्गा छ, त्यस कारण यो 5 तला बनाउन हाम्रो काठमाडौँ महानगरपालिकाको मापदण्डले पनि दिँदैन।
हजुर
र अर्को कुरा तपाईँको हामीले अरूहरूलाई वडामा र महानगरपालिकामा चाहिँ सम्पर्क गर्न र अहिले हामीले केही छुट दिएर तपाईँको चाहिँ नि काम यो महानगरपालिकाको नक्सा पासको दायराभित्र आएर आफ्नो तपाईँको घर सुरक्षित राखी नक्सा पास गर्नु भनेको छौँ। धेरैजना लागि पनि सक्नु भएको छ तपाईँको चाहिँ त्यो नक्सा पास गर्ने क्रममा। अब यसको चाहिँ तपाईँको जग्गा पनि थोरै भएको र पूर्ण रूपले यो मापदण्ड विपरीत भएकोले यसको व्यवस्थापन गर्नै लागेको छ हामी।
हजुर हजुर। के छ सर अहिले जुन स्वतन्त्रबाट निर्वाचित मेयर बालेन शाहसँग उहाँको भिजन भन्ने उहाँको नाम धेरैतिर जोडिन्छ र वडाध्यक्षहरूको पनि अहिले राम्रो साथ देखिन्छ, तर पनि दलीय रूपबाट आएका वडाध्यक्षले कता कता असहयोग पो गरेका हुन् कि भन्ने प्रश्न पनि आयो नि बिचमा।
तपाईँलाई स्मरण गरौँ, भर्खर मात्र सम्पन्न भएको हाम्रो बोर्ड बैठकमा मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षको हैसियतले नै तपाईँको पूर्ण रूपले सहयोग साथ छ, तपाईँ यो अभियानमा अगाडि बढ्नुहोस्, हामी तपाईँ सँगसँगै छौँ भनेर बैठकमै लाइभद्वारा यहाँ सबैलाई जानकारी गराएका थियौँ। यहाँकै मिडिया मार्फत के भन्न चाहन्छु भने हाम्रो मेयरजीले जुन अभियान सञ्चालन गर्नुभएको छ त्यसमा हामी 32 वडाका वडा अध्यक्ष र 40 जना कार्यपालिकाका सदस्यहरू र सम्पूर्ण वडाका वडा सदस्यहरूको पूर्ण रूपले साथ सहयोग छ भन्ने कुरा यहाँलाई जानकारी गराउँछु।
हजुर हजुर। तपाईँको पृष्ठभूमिको दल जो दलबाट निर्वाचित हुनुभयो, अहिले केही माथिबाट दबाब अथवा केही फोन सोन त आउँछ होला सर?
त्यो एकदम बिल्कुलै निराधार हो। हामीलाई कुनै प्रेसर छैन। हामी अहिले जनताकै बिचमा छौँ, जनताकै काम गरिरहेछौँ र आगामी दिनमा पनि पार्टी आफ्नो ठाउँमा छ।
हजुर
तपाईँलाई एउटा तपाईँको मिडिया मार्फत अर्को थप कुरा सुनाउन चाहन्छौँ। बालेनजी स्वतन्त्र भएर निर्वाचित हुनुभयो, हामी पार्टीको चिन्ह लिएर निर्वाचित भयौँ र निर्वाचित भइसकेपछि यो स्थानीय सरकार भनेको स्थायी हो 5 वर्षको लागि र हामी पनि स्वतन्त्र रूपले काम गरिरहेका छौँ।
हजुर। 5 वर्षको लागि तपाईँहरू पनि स्वतन्त्र हुनुभयो।
हजुर,
अहिले हो यो भन्ने कुरा हो सर, वास्तवमा दलीय हिसाबमा निर्वाचितहरूलाई त आफ्नो व्हिप लाउने कुरो संसददेखि तलसम्म हुन सक्छ होइन, त्यो छँदैछ।
यो अर्थमा बुझ्न सकिन्छ स्वतन्त्रबाट निर्वाचित मेयरले जे गरेका छन् मुख्य राजनीतिक दलहरूले पनि वास्तवमा मौन समर्थन गरेको जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ?
राम्रो कामको हामी सधैँ समर्थन गर्छौँ। यो एउटा राम्रो कामको सुरुवात भएको हो, यसलाई हामी पूर्ण रूपले साथ दिन्छौँ।
हस्, अन्त्यमा यहाँको वडामा अरू के के संरचना यस्तो कति पहिचान गर्नुभएको?
हामी अहिले तपाईँको अनुगमन गरिरहेका छौँ, खोजिरहेका छौँ। हामीले त्यस्तो गैर कानुनी हिसाबले, अनैतिक हिसाबले बनाएका र मापदण्ड विपरीत बनाएका घरहरूलाई हामी अहिले वडामा सम्पर्क राख्न र कानुनको दायराभित्र आउन अपिल गरिरहेका छौँ। यदि उहाँहरू अटेर गर्नुहुन्छ र कानुनको दायराभित्र आउनु हुँदैन भने हामी तपाईँको आफ्नो प्रक्रियामा जानेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अनि हामीलाई घरबेटीले अस्तिको दिन मात्र आएर तपाईँहरू हल्लाको पछि नलाग्नु, मान्छेको पछि नलाग्नु भन्नुभयो। अनि हामीले कहाँ सामान सार्ने भन्नु न दाइ?
घरबेटीले धोका दिए।
हामी एक्लै छौँ, बच्चाहरू कलेज गएको छ, घरमा केटा मान्छे छैन। ल भन्नु त, म एक्लै छु, कसरी सामान सार्ने भन्नु न?
अहिले महानगरपालिकाले सूचना दिएको झन्डै 2 महिना पुगेको छ है, 35 दिन थियो त्यसपछि।
हामीलाई त के भने घरबेटीमा हामीले त्यसै भनेको के भने त हाम्रो घर सर्ने बेला ऊ हाम्रो त घर यहाँ सर्ने बेला भयो यस्तो हो दाइ भन्दाखेरि हल्लाको पछि नलाग्नु बहिनी, हल्लाको पछि नलाग्नु, तपाईँहरू चुपो लागेर बस्नु भन्नुभयो यहाँको घरबेटीले।
हजुर हजुर, अब चाहिँ हटाउँछ अरे है भन्ने कुरो चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
अनि हल्लाको हाम्रो मैले त भर्खरै थाहा पाएको, हामी त बिहानै काममा जान्छौँ, 6 बजे काममा जान्छौँ हामी।
सामान सार्न भ्याउनु भयो त? कोठा खोल्नु भएको छ
सामान के को सार्नु, तालचा लाएर आएको छु, कसले सारिदिनुहुन्छ?
है?
म एक्लै छु घरमा।
डोजर आइपुगेको छ त फेरि आपत पर्यो।
अब आयो के गर्नु त, डोजर आयो, मैले सामान सार्नु सक्दैन, त्यहाँको लक खोल्नु सक्दैन, दराज खोल्नु सक्दैन, केटी छोरी मान्छेले घरमा कोही छैन, ल जानु त, म एक्लै छु घरमा।
हजुर, त्यही त यो अवस्था सिर्जना भयो र वास्तवमा घरबेटीहरूले चाहिँ विभिन्न ठाउँमा हामीले देखेका छौँ है। तपाईँको घरमा को को हुनुहुन्छ परिवारमा चाहिँ?
घरमा हामी 3 जना छौँ, नानीको बाबा ड्युटी जानुभएको छ, ड्युटीमा आज फेरि उसो जानु आउनु भएन।
नानी बाबु स्कुल जानुपर्ने होला होइन
नानी बाबा नानी कलेज गएको छ, नानी आउनु भएको छैन।
है? कति जति यो घरमा त धेरै घर परिवार बस्थे होला है?
थुप्रै छ नि, सानो सानो सुत्केरी बच्चा छ, हेर्नु त त्यहाँनिर कस्तो कस्तो बच्चा। घरबेटीले किन गल्ती गरे त पहिला?
हजुर, कोही कोही त सरी।
हामी त सार्दैनौँ यो घर, हामीले त जबसम्म हाम्रो घरको सामान सार्दैनौँ नि, हाम्रो जब सानो सानो बालबच्चा छ, हामी काम गरेर खाने हो। अनि हामी जब यो सामान सार्दैन तबसम्म हाम्रो यहाँ घर भत्काउनु पाइँदैन। तपाईँहरूले हामीलाई सूचनै दिएको छैन। उहाँ दाइले अहिले भर्खर दिनुभएको है, तपाईँले मलाई भन्नुभयो किन घरबेटीहरूले त पहिला भन्नुपर्छ नि कोठा बस्ने। हामी 6 बजे बिहान 6 बजे काममा जान्छौँ, 6 बजे गएर बेलुका 7 बजे आउँछ। हामी त बेलुका खाए, बेलुका काम गरेर बेलुका एक माना खाने मान्छे हौँ। अनि त्यसो भन्न गर्न पाइँदैन। अस्ति सोधेको मैले यहीँ सोधेको घरबेटी दाइलाई, तपाईँहरू चुपो लागेर बस्नुहोस्, हल्लाको पछि नलाग्नु घरमा भनेर। अहिले डाइरेक्ट मलाई त उहाँ दाइले, उहाँ तरकारी पसलको दाइले बिहान बिहान यताबाट सामान लिएर आउँदै थियो, तरकारी पकाएर अब काममा जानु पऱ्यो भन्दा बहिनी मलाई थाहा छैन यहाँको घरबेटी कहाँ बस्छ, मलाई थाहा छैन यहाँको।
घरबेटी कहाँ बस्नुहुन्छ उहाँ चाहिँ? उहाँको नाम के हो घरबेटीको?
हामी त उहाँको
होइन,
भनेपछि तपाईँले योभन्दा पहिला घरबेटीलाई भनिसक्नु भएको थियो, सोध्नु भएको थियो?
उहाँको दाइले उठाउनुहुन्छ, उयो उसको दाइले, त्यो दाइले नै मलाई भनेन, किनभने पहिला नै हामीलाई सूचना दिनुपर्छ। हाम्रो सानो सानो बालबच्चा छन्, हाम्रो सामान छ।
सन्जु तामाङ।
तपाईँ यो वसुन्धरा बस्नुहुन्छ होइन?
हजुर हजुर
यहाँ महानगरको डोजर घर नजिकै आइपुगेको छ होइन?
हजुर।
के छ, डर लागेको छ कि छैन
हामीलाई है डर लागेको छैन, खुसी लागेको छ।
है? कुन अर्थमा खुसी छ तपाईँको मन?
होइन, अब कुनै दुखी नै छ, अब कुनै सुखी छ, तर हामीलाई एकदम खुसी छ। किनभने नि होइन, बाटोहरू मिचेर यो भित्र दमकलहरू आउनलाई हामीलाई एकदम प्रब्लम भइरहेको थियो, हिँड्नलाई गाह्रो भइरहेको थियो होइन।
हजुर हजुर।
अहिले चाहिँ उहाँले यो भत्काउनु भएमा हामीलाई एकदम खुसी लागेको छ।
मेयर बालेन शाहको कस्तो कस्तो काम ठिक लाग्दैछ तपाईँलाई
उहाँको काम चाहिँ सबै राम्रो लाग्छ हामीलाई, एकदम सपोर्टिङ हो हामी त।
होइन?
हजुर, धेरै सपोर्टिङ, हामी सबै खुसी छौँ।
हजुर हजुर, के गर्नुपर्छ उहाँले अब थप काठमाडौँलाई सुन्दर बनाउन?
अब यही बाटोहरू राम्रो बनाउने, यो बाटो हाम्रो योजनाहरूमा एकदमै हिलो यो एकदमै थियो होइन।
हजुर,
अब यो भत्काउने साथसाथ बाटो पिच राम्रो बनाएर हामीलाई सबै राम्रो हुन पर्यो भन्ने ढलको व्यवस्था गरेर।
भेट्नुभएको छ बालेन शाहसँग?
अस्ति हाम्रो आउनुभएको थियो, एकछिन भेट भयो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो त प्रत्यक्ष है?
हजुर,
केही सुझाव है?
उहाँको सोच हामी एकदम सपोर्टिङ छ, हामी खुसी छौँ।
उहाँको भिजन छ त्यसो भए राम्रो छ एकदम
हजुर हजुर,
एकदम। ल एकैचोटि गरिदिनु
हस्, सपोर्टिङ हामी सबैजना।
ल, ओके।
हजुर,
ल अब उताबाट के भन्नुहुन्छ बालेन शाहलाई? पास गर्नु त।
अब के भने एकदम उहाँको काम राम्रो छ।
बालेन शाहलाई केही सुझाव दिनुहोस् न यहाँहरूको केही।
हामीहरूको पनि घरमा हाम्रो उतापट्टि टोलको पनि बाटो बढाउने भन्ने नियम सुनेको थिएँ, अनि
अझ अगाडि बढ्नु,
कतापट्टिको?
उतापट्टि तल ओह्रालोमा नबढाउने भन्ने कुरा सुनेको थिएँ, त्यो बाटो नि बढाउनु पर्छ, भोलि दमकल आएन भने हामीलाई समस्या पर्छ नि त।
हजुर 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 हजुर।
त्यही भएर उहाँले त्यो पनि नियम गर्नुभएको
अब सुन्नु न, कतिपय सरकारले सरकारी पक्षबाट विभिन्न ठाउँमा डोजर चल्दाखेरि मानिसहरू कतै सडकमै सुत्दिने, अवरोध गर्ने स्थिति थियो के? तर सुन्नु न, अहिलेको समयमा बालेन शाह नेतृत्वको टिम अगाडि बढेपछि भने वाहवाही गर्नेहरूको सङ्ख्या बढिरहेको छ।
उहाँलाई एकदम सपोर्ट उहाँले राम्रो काम राम्रो छ नि त, काम
खास किन यस्तो हुन्छ होला?
यो बाटो 2-3 वर्ष अगाडि नै हो नि त।
आफ्नो आफ्नो स्वार्थको लागि गरे होइन नि त। हजुर, यो बाटोमा सुत्ने मान्छेहरू मूर्ख हो के, मूर्ख हो।
हजुर हजुर, स्वतन्त्रले जिते भने गर्न सक्दा रहेछन् होइन?
किन भन्दा बाटो सक्दा रहेछन्।
त्यसो भए भिजनवाला चाहियो मान्छे।
सोच एकदम राम्रो छ।
बालेन शाह जस्तो 10 जना हुने देश एकदम राम्रो।
उहाँलाई चाहिँ नि पछाडि हट्न दिने होइन, हामीले अगाडि बढाउने पर्छ सपोर्ट गरेर।